ताप्लेजुङ खोला 4 थलङ बस्ने।
यहाँ चाहिँ कहिले आउनुभएको?
यहाँ आएको चाहिँ 64 सालतिर आएको म, तर तल माथि म गरिरहन्छु। मेरो छोरा यहीँ बस्छ, जेठा दलहाङ थलङ।
हजुर।
अनि उसको पासमा बिरामी छु। अनि बिरामी हुँदाखेरि अब दमक आउनु जानु सुविधाको लागि पनि बसेको छु। अनि यसो यहाँ एउटा किराँत निसामेम स्कुलको चाहिँ, सामाजिक निसामेम स्कुलको चाहिँ एउटा यहाँ योजना खोलेको रहेछ। अनि त्यसले गर्दाखेरि अब ढलाइ गर्दाखेरि अब गिटीको काम परेकोले गर्दाखेरि अब मेन्जो त्यसै बस्नुभन्दा यसो दबाई किनी खानुहुन्छ कि भनेर चाहिँ गिटी कुटिँदैछ। हजुर।
कति दिन भयो यहाँ काम थाल्नुभएको?
यहाँ काम थालेको 3 महिना हुन्छ।
3 महिना हुन्छ है। 3 महिना रेगुलर काम गर्दै हुनुहुन्छ?
रेगुलर जस्तो नै गरिँदैछ। कोही कोही बेला बुधबारे बजार गइन्छ यसो चेकचाक गर्नुको लागि।
हजुर। बिरामी छु भन्नुहुन्थ्यो, बिरामी चाहिँ के को बिरामी हुनुहुन्छ?
बिरामी चाहिँ मेरो सुगर रहेछ।
सुगरको बिरामी हुनुहुन्छ?
सुगरले चाहिँ उता हानेको रहेछ। अब मलाई थाहा भएन। थाहा नभएपछि अब साह्रो पार्यो। साह्रो पार्दाखेरि त आँखा पनि हरायो। अनि यो सुगर मात्रै नभएर उता सुगरले हानेर उता टिक्निक पनि,
किडनी? हजुर।
टिक्निक पनि अलिकति सुन्निएको रहेछ।
हजुर हजुर।
अनि अलिकति मुटु पनि सुन्निएको रहेछ।
अनि अहिले उपचार गर्दै हुनुहुन्छ?
उपचार म गर्दैछु। अनि अब आफ्नो सम्पत्ति त छैन र पनि यसो छोराले दुःख गरेर चाहिँ, उसले पनि दुःख गरेर यसो सहयोग गर्दैछ।
ए हजुर। अहिले छोरा चाहिँ कहाँ हुनुहुन्छ?
छोरा अहिले यहीँ माङसेबुङ 5 तेङ्गोबुङ संसरी भवनमा चाहिँ डेरा बास, डेरा पहिलेदेखि हामी बसी आएको छौँ।
ए हजुर, छोरा पनि यहीँ हुनुहुन्छ, माङसेबुङमै हुनुहुन्छ?
छोरा पनि यहीँ हुनुहुन्छ, यहीँ छ। अनि छोराबुहारीले मेन्जो यसो भात दिन्छन्। यसो हामी चाहिँ अब यसो आनासुकी हुन्छ कि भनेर एक दुई पैसा हुन्छ भनेर चाहिँ गिटी कुट्नु थालेको।
यो गिटी छ नि, यो गिटी चाहिँ बोराको हिसाबले बेच्नुहुन्छ कि टिनको हिसाबले बेच्नुहुन्छ बुवा?
अब बोराको टिनको हिसाबले बेच्छौँ। एक बोरा बराबरी 2 टिन लगाउँछौँ। 2 टिनमा चाहिँ 100 रुपियाँ साट्छौँ।
2 टिनको 100 रुपियाँ?
100 रुपियाँ। अनि अब त्यस्तै अब गर्दै गर्दै अब यसो औषधि खाने, यसो दुःख सुख गर्दैछौँ। हजुर।
एक दिनमा चाहिँ कति पिट्नुहुन्छ ढुङ्गा गिटी?
एक दिनमा त्यस्तै 6 टिन, 7-8 टिनसम्म कुटिन्छ।
तपाईँ एक्लै कि अहिले आन्टी पनि देख्दै थिएँ, आन्टीसँगै पिट्नुहुन्छ कि तपाईँ एक्लै 6-7 टिन पिट्नुहुन्छ एक दिनमा?
दुईजनाले चाहिँ त्यस्तै 10-12 टिन जस्तो पिटिन्छ।
ए हजुर हजुर।
दुईजनाले।
अनि यो चाहिँ जतिखेर लग्यो उतिखेर पैसा दिन्छ कि के छ यो गिटीको?
यो चाहिँ अब अहिले दिँदैन, अब किस्ता किस्ता पैसा निक्लेर भन्छ। अनि यहाँ त हामी त उही अब कुटी मात्रै राखेको, कुट्दै उता दिन्छौँ।
हजुर।
अनि पैसा चाहिँ अब पछि मुठ दिन्छन् कि भन्ने आशा।
ए हजुर, अहिलेसम्म थाप्नु भएको छैन?
थापिएको छैन भन्दा यसो 1-2 हजार चाहिँ पहिले सुरुमा दिएको थियो, त्यति नै हो।
ए हजुर। कति टिन कुटिसक्नुभयो अहिलेसम्ममा 3 महिनाको अवधिमा?
अब 3 महिनामा अब त्यस्तै 400 टिन जस्तो कुटिसक्यो।
400 टिन कुट्नुभयो?
हजुर।
ए हजुर। अनि पहिलाको घर ताप्लेजुङ भन्नुभयो, ताप्लेजुङदेखि चाहिँ यहाँ के को सिलसिलामा कहिले झर्नु भएको थियो?
यहाँ झरेको चाहिँ अब 2079 साल, 78 साल अन्तिम असारतिर झरेको। एकचोटि वैशाखमा झरेको थिएँ। वैशाखमा अलिक निको भएको जस्तो भएर फेरि फर्केर गएँ। अनि फेरि माथि पुगेपछि त झन् साह्रो बल्झेछ।
हजुर।
अनि बिरामी पनि एउटा मात्रै होइन, उता सुगर अरे, उता प्रेसर पनि अरे, उता मुटुको पनि अरे, उता टिकनिक पनि अरे। अनि ज्योतिषीलाई हेरायो भने ग्रह बिग्रेको पनि भन्छ।
हजुर।
अनि धामीहरूले हेरायो भनेदेखि लु तिमीलाई त भेदेको छ भन्छ।
हजुर हजुर।
अनि त्यहाँदेखि उता भेट्नु, उता भेद फुकाल्नुको लागि उता लालबत्तीतिर गयो, उता काँकरभिट्टामा माङ्सेबुङले प्रचार गरेको थियो र उता काँकरभिट्टा पनि गयो।
हजुर।
अनि त्यहाँ नभएर माथि ताप्लेजुङै फर्केर गएर 79 साल असारमा चाहिँ माथि गएर एउटा बिजुवा याबाले चाहिँ झारझुर गरिदियो। अनि त्यो झारझुर गरेको चाहिँ गर्ने मान्छे पनि हिजो अस्ति मरेछ फेरि। अनि अब फेरि यो आँखा पनि निको पार्छु त भन्थ्यो, अब त्यो आँखा निको पार्नु जाउँला भन्ने सोच गरेको थिएँ, उता मान्छे मरिगएछ। अब कसले गराउने?
जुन उपचार गर्ने मान्छे बित्नुभयो?
मर्यो। अनि उता आँखा शिविरमा पनि गएँ दुईचोटि। दुईचोटि जाँदाखेरि अपरेसन चाहिँ गर्दैन, इन्जेक्सन लगाइदियो। इन्जेक्सन लगाएकोले केही पनि पत्तो बसेको देखिएन। अनि त्यसले गर्दाखेरि अब कसो गरौँ कसो गरौँ भइराखेको छ।
भनेपछि ताप्लेजुङदेखि माङ्सेबुङ चाहिँ त्यही उपचारको लागि चाहिँ अलिक सहज होस् भनेर झर्नुभयो माङ्सेबुङ?
सहज, छोरा बुहारीहरू पनि यतै छ। अनि सहज उनीहरूले पनि यतै नै पाल्यो, माथि यतै नै तान्यो, यतै राख्यो। अनि माथि बसेको भएदेखि त मर्ने थिए, अब जडीबुटी औषधि पनि हुँदैन थियो।
हजुर।
अनि अब सुगर भनेको के हो मान्छेलाई थाहै छैन।
हजुर, हजुर।
अनि अब एकैचोटि ताप्लेजुङमा फागुन, 78 साल फागुनमा गएर जग्गा पास गर्नु गएको। जग्गा पास गर्नु जाँदाखेरि यसो सुन्निएको थियो। सुन्निएको हुँदाखेरि चेक गराएको त एकैचोटि सुगर भन्छ, प्रेसर भन्छ। अनि एकछिन त उपचार निको भएको थियो जस्तो लाग्यो ताप्लेजुङमा। फेरि ताप्लेजुङदेखि घर पुग्दाखेरि उही सिक सुन्निएर चाहिँ बिमार फर्कियो।
ए हजुर, अनि छोराछोरीले त राम्रै गर्नुहुन्छ नि, माया गर्नुहुन्छ नि?
अरू छोराले नि खै माया त गर्छौँ भन्छन्, अब बुहारी ल्याएपछि अब बुहारीको खटनमा हिँड्नुपर्छ। अनि त्यसले गर्दाखेरि अब हामीले भने जस्तो चाहिँ हुँदैन। अब जस्तै राम्रो गरे पनि आफै भएको, आफैले गरेको जस्तो चाहिँ हुँदैन।
ए हजुर, जम्मा जम्मी चाहिँ छोराछोरी कति हो तपाईँको? त्यही दलबहादुर मात्रै एक्लो छोरा हो कि अरू पनि हुनुहुन्छ?
मेरो जेठा दलबहादुर, माइला दलविक्रम, कान्छा रविन्द्र, अनि कान्छी छोरी मेरो चेतना।
ए, तीन भाइ एक बहिनी।
एक बहिनी।
अनि दलबहादुर त यहाँ हुनुहुन्छ, बाँकी दुई भाइ र छोरी चाहिँ कहाँ हुनुहुन्छ अहिले?
छोरी यहीँ तलतिर लिलामदोमा फाचा गएको छ।
ए हजुर, हजुर।
सूर्य कुरुम्बाङको बुहारी।
हजुर।
छोरा माइला अहिले कुवेत गएको छ। पोहोर फागुनमा, अहिले फागुनमा अस्ति 1 वर्ष पुग्यो। कान्छा छोरा चाहिँ अब गाडी कुदाउँदै थियो, ड्राइभर गर्दै थियो, फेरि छोड्यो र अहिले ससुरालीतिर बसेको होला, घर त माथि एक्लै बिजोग छ। अब कान्छा छोरा पनि छुटेर बसेको, त्यो पनि अब बुहारी डेलिभरी हुने भएर फेरि अब बाबुआमाको अब आशाले भएन र अनि फेरि ससुरालीमा चाहिँ अब बुहारीलाई सुत्केरी गराउनु गएको छ।
ए हजुर, यहाँ चाहिँ अनि आफै घरै बनाएर बस्नु भएको छ कि संस्थाको भवनमा बस्नु भएको छ कि कसरी बस्नु भएको छ बुवा?
यहाँ चाहिँ अब संस्थाको भवनमा बसिएको छ।
आन्टीले फुटाउँदै हुनुहुन्छ, गिटी कुट्दै हुनुहुन्छ। तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्छ है?
हामीहरू श्रीमान श्रीमती हो। ऊ पनि अब सुगर लागेको रहेछ उसलाई।
हजुर।
अनि मैले चाहिँ अस्ति पुसमा दुगुर्दै गएर लिएर आएको। अनि ल्याएर तल दमकमा चेक गराएको। चेक गराउँदाखेरि त एकैचोटि सुगर निकालिदियो।
हजुर।
300 जस्तो निकालिएको थियो। अनि त्यहाँदेखि ऊ पनि उही रोगी नै छ, तर ऊ म जतिको चाहिँ रोगी छैन, उसको मुटुको छैन, उता किडनीको छैन अहिलेसम्म। त्यही सुगर मात्रै एकहोरो लागेको छ।
ए, अघि भन्दै हुनुहुन्थ्यो नि बुवा।
हजुर।
म चाहिँ हम्मर चलाउन सक्दिनँ, ठुल्ठुलो फुटाउन सक्दिनँ भन्नुहुन्थ्यो।
हजुर।
आन्टीले चाहिँ ठुल्ठुलो फुटाउनुहुन्छ, तपाईँ सानो सानो गिटी कुट्नुहुन्छ है?
म सानो गिटी कुट्छु। अब ऊ, म अब 2 वर्ष भयो म रोगिएको। अब ऊ चाहिँ अब सुगर मात्रै लागेको छ। अनि मेरो त मुटु किडनीले गर्दाखेरि भात पनि म खान सक्दिनँ, रुच्दैन।
हजुर।
अनि कमी कमी मात्रै खान्छु। अनि उसले चाहिँ अब मभन्दा अलिक खान्छ पनि, अनि मभन्दा दह्रो पनि छ पनि।
हजुर।
अनि उसले अब गर्दैछ।
प्रत्येक दिन सँगै आउनुहुन्छ तपाईँहरू
यहाँ? यहाँ हामी सँगै आउँछौँ, 7 बजी 8 बजीतिर आउँछु। अनि आएर यसो एकछिन कुटिन्छ, अनि 9 बजी, 9:30, 10 बजीतिर फेरि खाना खानु जान्छौँ।
हजुर।
अनि खाना खानु गएर अब खाना खाएर एकछिन आराम गर्छौँ। ऊ अलिक अगाडि आउँछ मेरो श्रीमती चाहिँ।
हजुर।
अनि म चाहिँ अलिक पछाडि आउँछु। अनि त्यहाँदेखि अब एकछिन गिटी कुट्छौँ, यसो एक दुई बरा एक दुई बरा बनाएर अनि हामी फेरि जान्छौँ बेलुका भएपछि।
कति बजी जानुहुन्छ भरे बेलुकी चाहिँ फर्किनुहुन्छ घर?
बेलुका चाहिँ 5 बजी, 5:30 बजीतिर हामी फर्किन्छौँ।
5 बजी फर्किनुहुन्छ है? अनि यो गिटीको अलावा अरू काम पनि गर्नुहुन्छ कि यही गिटी मात्रै कुट्नुहुन्छ तपाईँहरू?
अरू काम चाहिँ सकिँदैन।
अरू काम सकिँदैन है?
म चाहिँ सक्दिनँ। अब मेरो श्रीमती चाहिँ मान्छे यसो छेउभित्ता खन्नु, यसो मकै बारीमा त्यता हुँदै चाहिँ जान्छ।
ए, के खेती किसान नि गर्नुभएको छ बुवा?
यहाँ गरिँदैन, उही अर्काको नि अब यसो सापट्टि चलाउनु पर्छ। अनि त्यही तिर्नुको लागि अब जानु पर्यो नि त।
ए हजुर।
हजुर।
अनि बुवा यस्तो दुःख गर्दै हुनुहुन्छ, बेला बेला त आफ्नै गाउँ जाउँ, आफ्नै जग्गा जमिन छ, गरी खाउँ जस्तो लाग्दैन?
अब गरी खाउँ त लाग्छ, अझै पनि गर्छु नै जस्तो लाग्छ, तर रोगले गर्दाखेरि अब काम गर्नु पनि सकिँदैन, हलो जोत्नु पनि सकिँदैन। अब अलैँचीमा चाहिँ झरी बादल नभनिकन हामी फाल्नु जानुपर्छ, टिप्नु जानुपर्छ। अब चिसोमा एकछिन निस्किनु हुँदैन। अब बिहान छिटो निस्क्यो भनेदेखि पनि अनुहारहरू बोदो, एकदम लाटो जिउै बोदो भएर जान्छ। अनि अब आँखाहरू सुन्निनु थाल्छ। अनि त्यसले गर्दाखेरि काम गर्नु पनि अब हाम्रो उमेर त गयो जस्तो लाग्छ। हुन त उमेर त छ, तर अब रोगले गर्दाखेरि काम गरी खानु नसकिने जस्तो छ। अब छोराबुहारीले पाल्यो भने पाल्यो, पालेन भने अब त्यही नै साह्रो परेको छ। अब हाम्रो आमै पनि उही त्यस्तै छ। अब उही अब सक्दिनँ भन्छ काम गर्नु। अनि अब कसले दिने, अब अपत्तै पऱ्यो। अब मुख्य महँगोहरू चाहिँ अब किन्नुपर्ने हुन्छ बाहिर, मेडिकल हुँदो। अनि त्यहाँ किनेर चाहिँ अब हामीले अब यसो निर्वाह गरिँदैछ। अनि भनौँ अब बिमाबाट नै चेकचाक गर्नु र सस्तो औषधिहरू खानुको लागि चाहिँ अब दिन्छ। त्यो सुगरको चाहिँ दिएको छैन आजसम्म आम्दाले। पहिले माथि खरखरीले त दिन्थ्यो, अहिले आम्दाले दिनु छोडेको छ। अनि खै अनि त्यहाँ कोही कोहीलाई त दिएको पनि देखेँ, उसबाट निकालेको भन्थ्यो, के अरे हस्पिटलबाट। खै हामीहरूलाई चाहिँ दिएको, मलाई चाहिँ दिएको छैन। दिन्छ कि भनेर आश गर्छु, दिँदैन। अनि त्यसले गर्दाखेरि उयो आफ्नै अब पैसाले किनेर ल्याउनु पर्यो। पैसा पनि अब उही दुःख, अब तल होटेलमा बस्नुपर्छ। होटेलमा बसेको खाएको पनि सुतेको पनि ऋण गरिरहेको, तल ऋण तिर्नुपर्ने छ।
ए, जाँदाखेरि तल होटलमा बस्यो अनि खाएको गरेको पैसा आउँदैन, यहाँ कुट्यो अनि फेरि यहाँदेखि पैसा कमाएर तिर्नुहुन्छ है?
यहाँ कमाएर लानुपर्छ। अब छोराको उसले दिएकोले पुग्दैन कोही बेला, के गर्नु। अनि ऋण त अब परि त गइन्छ, अब खाइहालिन्छ। अब बाहिर बस्नु उ छैन, अब होटेलमा बसिन्छ। आफ्नो मान्छे पनि अब छनु त कहाँ कहाँ छ होला, तर चिनिएको छैन। कुन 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 दुलो हुँदै बसेको हुन्छ अब त्यत्रो बजारमा।
बुवा यस्तो दिनरात दुःख गर्नुहुन्छ, दिनरात दुःख गर्दा पनि जहिले अभाव मात्रै हुन्छ, बेला बेला त यस्तो जिन्दगीदेखि विरक्त लाग्दैन?
अब लाग्छ नि कोही बेला त, अब दुःख सम्झिँदाखेरि त सास थुनेर आउँछ। अब के गर्नु, अब सास थुनेर भएन। अब आफ्नो अब बुढीले पनि माग्छ, अनि अब दुःख गर्नै पर्यो नि, के गर्ने। अब कोही बेला त अब मेरो श्रीमती पनि मेरो जिन्दगीभरि के हो यस्तो दुःख भनेर उसले पनि दुःख गर्छ।
हजुर।
दुःख भन्छ।
अनि मलाई पनि दुःख लाग्छ अब उसले त्यसो भन्दाखेरि। अब के गर्नु, अब यस्तै छ पाइकर्म। अब बाबु त लाउरे हो नि, अब लाउरे भएर पनि खै सम्पत्ति जोगाएन,
ए, तपाईँको बुवा चाहिँ लाउरे?
लाउरे मलाएको।
ए हजुर।
अनि अब
अनि बितिसक्नुभयो?
उहिले नै 40 सालतिर बित्नुभएको। अनि अब के गर्नु, अब यस्तै दुःख नगरी भएन, जग्गा पनि किन्नु सकिएन, घर पनि बनाउनु सकिएन। अनि यत्तिकै अब यतिन्जेलसम्म यत्तिकै अब दुःखमै डुबिराखिएको छ। अब 60 वर्ष पुग्यो, अब हाजिरा काम गर्नु पनि अब आजभोलि त स्वरोजगारमा पनि 60 वर्षदेखि उँधोकोले नपाउने भन्छ। अनि अब हामी बुढाबुढी पो अब मर्ने बेला भयो, 60 वर्ष 70 वर्षदेखि अब अहिलेको साल त अब 68 वर्षको उमेरदेखि दिने कुरा छ। अब त्यस बिचमा पो अब भत्ता पनि आउँदैन, केही पनि आउँदैन। अनि अब त्यत्तिकै अब यस्तै अब के खाएर अब यस्तै दुःख गरेर।
आमा चाहिँ कति वर्ष पुग्नुभयो अहिले?
कति वर्ष पो हुन्छु साँच्चै?
59 वर्षमा छ, म 60, ऊ 59।
अब मर्ने बेला पो भयो। अब काम गरिरहनु सकिँदैन जस्तो छ।
अनि आमालाई चाहिँ बेला बेला माथि ताप्लेजुङ पहिला पुर्खौली ठाउँमै जाउँ जाउँ लाग्दैन?
लाग्छ नि, लाग्नु त अब एक दुई दिनमा जानु पर्यो नि।
उतै बस्ने गरी कि उही यतै आउने?
अब उता एकछिन बस्ने, यता आएर एकछिन बस्ने, अब यता छोरा जेठा छोराकोमा बस्ने, आएर अनि माथि गएर माथि आफ्नो गाउँमा आफ्नो घरमा एकछिन बस्ने, अनि फेरि माइती गाउँमा पनि एकछिन बस्ने, कमाइ खेती गर्ने।
ए, माइती गाउँ चाहिँ कहाँ हो तपाईँको?
त्यहाँ यता थुकीमा हो।
ए, आमा बुवा त्यतिकै हुनुहुन्छ अहिले पनि?
आमा बुबा त उहिले उहिले कहिले खुस्किएर गयो गयो, मैले त थाहा नै छैन। आमा चाहिँ
ए, तपाईँ सानो हुँदै आमा बित्नुभयो।
म सानो हुँदैखेरि, बुबा त पछि मात्रै बितेको।
अनि यति यति मिलेर काम गर्दै हुनुहुन्छ होइन बुवा आमा,
हजुर। अनि अब
तपाईँहरू कसरी विवाह चाहिँ कसरी भएको थियो?
हाम्रो पहिलाको, अब पहिला त अब त्यस्तै हो नि।
हजुर हजुर।
अब पहिला त अब मान्छेहरूले साथीहरूले अब साथी लान्थ्यो, पाहुना लान्थ्यो, अनि त्यतिखेर उनीहरूको चालहरू थियो, उनीहरूको साँचोहरू थियो, अनि त्यस्तै बेची खाएको मलाई चाहिँ अर्काले, त्यो साथीहरूले।
ए, यसो मन परापर देखा भए देखभेट भएर मन परापर गरेर बिहे भएको होइन?
छैन नि, होइन होइन, म त अर्काले उ गरेको
बुवा आमालाई मागेर लानुभयो होला नि त।
छैन। के को बुबा आमा हुनु र के गरिब दुखीको छोरी यस्तो आमा बाबु नहुने छोरी के मागेर लान्छ र?
ए, बुवा पनि बित्नु भयो चाँडै बेलैमा?
बेलैमा बितेको आमा पनि।
कति वर्ष पुग्नुहुन्थ्यो बुवा आमा बित्दा तपाईँ?
म 6 वर्ष हुँदाखेरि आमा बितेको, अनि पछि 15, 16, 17, 18 वर्ष हुँदाखेरि बाबु बितेको।
ए, भनेपछि आमाको त बाल्यकालदेखि नै पो यसरी सङ्घर्ष गर्दै आउनुभएको रहेछ अहिलेसम्म है?
अनि त्यस्तै हो। हो नि, हो नि। म त सानोमा पनि साह्रै दुःख पाएको,
ए हजुर।
अनि अझै पनि दुःख गर्दैछु हो। अब छोराछोरीहरू हुर्कायौँ।
कति बहिनी हुनुहुन्थ्यो तपाईँहरू?
हामी दुई बहिनी, म चाहिँ कान्छी,
दुई बहिनी। तपाईँ? कान्छी दिदी हुनुहुन्छ।
दिदी छ।
अनि दाजुभाइ?
दाजुभाइ छन्, तर भित्रको छैन, आफ्ना चाहिँ छैन।
ए, आफ्नै दाजुभाइ चाहिँ हुनुहुन्न? ए हजुर हजुर।
दाजुभाइकोहरू त छ, अलग अलगहरूको छ।
अब भनेपछि कसरी भेट भयो अनि ऊ बुवासँग, अङ्कलसँग चाहिँ?
त्यही त साथी लग्यो, साथीहरूले मलाई साथी पाहुना लग्यो त्यतिखेर नि, अनि त्यतिखेर राखेको नि, अनि आफै बसिस् भन्छ फेरि, अनि भकाएर राख्छ।
ए, अङ्कलले कि?
त।
हजुर। बेला बेला त्यसको न्युङमा पर्नुहुन्छ ठाक ठाक ठुकठुक?
अनि पर्छौँ नि कहिले कहिले त, तर त्यति पर्दैनौँ हौ। के पर्नु र,
र पनि हजुर,
के गर्नु पर्नु, के पाजिरहनु।
माया त गर्नुहुन्छ नि।
म त पाज्नु पनि मन पर्दैन, मेरो रिस कहिले पनि उठ्दैन।
हजुर। हजुर।
अब उसले माया नगरी त कहाँ कसले माया, अर्काले माया गर्यो भने उसको रिस उठिजान्छ।
हजुर।
अनि त्यस्तै हुन्छ नि। अनि
ए
अब के गर्नु र, त्यस्तै हो दुःख सुख भन्ने कुराहरू। अब बुढाबुढी पो भयौँ त्यस्तै। अब मर्ने बेलामा पो, अब मर्ने बेला दिन पो आउनु आँटेको छ हौ नाति।
होइन, बाँचिन्छ नि, भर्खर 60 वर्ष पुग्दै हुनुहुँदो रहेछ, अझै बाँचिन्छ नि निकै।
मेरो आमा त 60 वर्ष जति त बाँचेन नि, ऊ त 55 वर्षमा मरिगएको नि।
ए, 55 वर्षसम्म चाहिँ बाँच्नुभयो।
हजुर।
ए
अनि मेरो आमाको आयु त मैले त अस्ति पुर्याएँ त।
हजुर।
अब त सक्यो, त्यस्तै हो। अब बुढेसकालमा यसरी ढुङ्गा कुटेर, किटी कुटेर, ढुङ्गा बोकेर, ढुङ्गा भुत्ताएर बुढेसकालमा यसरी दुःख गरेर खानुपर्नेछ। अब नगरौँ भन्दा पनि नहुने, अब त्यसै बसौँ भन्दा पनि भात त्यत्तिकै बसेर खाँदा आफू पनि लाज हुने, अप्ठ्यारो अप्ठ्यारो हुने। छोरा बुहारीहरूले त हुनु त दिनु त दिन्छ नि भात त, जसो गरेर भए पनि दिन्छन्, तर अलिक पर पर्दैन अब त्यसै बसेर खानु पनि। त्यसले गर्दाखेरि यस्तै हो।
अनि लिम्बूको त यो पालाम ख्याली गाउने चलन थियो नि,
म त कहिले पनि पालाम पनि भनिनँ, ख्याली पनि जान्दिनँ, आउनु पनि आउँदिनँ, आउँदैन। फेरि म धान नाच्नु पनि जान्थ्यौँ, छैन मेरो त।
एउटा सुनाइदिनु न सानो टुक्का।
म जान्दिनँ नि,
आउँदैन?
सुन्नै आउँदैन।
यसो सुन्नुभएको त होला नि त पहिला बैसमा मेला बजारमा नाचेको,
खै म बजार पनि गयुन्न, त्यस्तो सुन्नु पनि सुन्युन्न, मलाई अवस्था पनि थिएन त, जान्दिनँ हौ।
भनेपछि फिट्टिकै आउँदैन।
फिट्टिक्कै आउँदैन।